आज मलाई आजको दिन अब एकदमै आनन्द मैले फिल गरिरहेको छु है। हामीले आजको दिनमा बिहानदेखि व्रत बसेर, भोकभोकै बसेर आफ्नो पतिहरूको लागि आयु मागेर, पति घरमा सुख शान्तिको लागि है, एकदमै हामीले बिहानदेखि आज व्रत बसेर बिहान उठेकोदेखि नुहाइधुवाइ गरेर फुलसुल यताउति त सबै म्यानेज गरेर हामीले आफ्नो पतिको आयुको लागि पूजा गरिरहेको छौँ। आज मलाई आजको दिनमा मलाई एकदमै आनन्द महसुस गरेको छु। सधैँभरि यस्तै दिनहरू आए पनि हुन्थ्यो भन्ने जस्तो फिल भइरहेको छ मलाई।
प्रतिवर्ष यसरी नै जुटेर सबैसँग गाउँबगाउँ है, एकअर्काको अब आर्थिक सहयोगदेखि लिएर है, एउटा हरेक प्रकारले सहयोग गरेर गाउँ समाज सबै मिलेर गरेको हुन्छौँ हामीले यो पूजा आजको दिन।
हजुर, यो व्रत तपाईँ के सङ्कल्प लिएर गर्नुभएको छ?
प्रायः त यो व्रत अब भनिन्छ, हामी एउटा विवाहित है स्त्रीहरूले चाहिँ आफ्नो घरको पुरुष है, आफ्नो पतिको नाममा बसिन्छ भनेर भनिन्छ है। तर त्यो सँगसँगै घर परिवार गाउँ समाज है सबैको एउटा राम्रो एउटा शुभ भएर जाओस् भन्ने हेतुले हामी यहाँ पूजा अर्चना गरेर व्रतहरू गरिन्छ।
मेरो शुभ नाम विनिता राई, म लावर समालबुङमा बस्छु र आज हाम्रो अगाडि महाशिवरात्रिको फर्स्टमा त मङ्गलमय शुभकामना टक्राउँदै आज दुई शब्द भन्दैछु शिवरात्रिको विषयमा।
विनिता राई, विनिता राई। हजुर।
खासले त अब त्यति साह्रो थाहा छैन, आज बाध्यता परेर।
होइन, विशेष तपाईँहरू कति बजीदेखि यहाँ हुनुहुन्छ?
हामी बिहान 8 बजीदेखिको यहाँ बसेको र हामी पूजाको प्रसादहरू बनाउँदै र सानो पूजा राखिँदै।
हजुर। ए
हाम्रो अब तयारी त तपाईँले देखिरहनु भएको छ र हामी बेलुका 7-8 बजीसम्म बसाइ हुन्छ र होम पोलेर
हजुर।
लगिराखिदिउँ भरे आएर लिएर काम लाग्छ भनेर।
विश्राम गर्छौँ। सबैजना व्रत लिएर बस्नु भएको छ।
हुन्छ, thank you.
हुन्छ।
नयाँ वर्ष 2021 को महाशिवरात्रि भव्य रूपमा पालन गरियो। रेलिङ अन्तर्गत सबभन्दा पुरानो मन्दिर जसलाई 1730मै स्थापित भएको भनेर मानिन्छ र यस भेगको सबभन्दा पुरानो मन्दिर र रेलिङ यो यस्तो जग्गा हो, बिजनबारीबाट पस्ने बित्तिकै हनुमान मन्दिर, त्यहाँदेखि अलिक माथि आएर बर्कोखेतमा शिव मन्दिर, त्यहाँदेखि अलिक अगाडि आएपछि बिहिबारे नागेपछि यहाँको भुवनेश्वर कालिका साई मन्दिर यो 1730मा स्थापित भएको मानिन्छ। यहाँ प्रत्येक वर्ष नै भव्य रूपमा हामी भगवान शिवको आराधना गर्छौँ। यसरी शिवरात्रि भव्यतासँग पालन गर्छौँ र यसरी नै यसपालि पनि हामीले यो पूजा सम्पन्न गऱ्यौँ र सम्पूर्ण यहाँका गाउँवासीहरू सबैको सहयोगिता रहेको थियो र यहाँहरू सबै जति पनि उपस्थित हुनुभयो, यहाँहरू सबैलाई भगवान शिवले कल्याण गरून्, कुनै किसिमको असुविधा नहोस्, उहाँले चिताएको पूर्ण होस् भन्ने हामी यस पूजा कमिटीको तर्फबाट यहाँहरू सबैलाई धन्यवादसहित यो आशिष भगवान्ले दिउन् भनेर आशा गर्दछु। धन्यवाद।